उता राखेको छु कि मैले। टमाटर।
यसमा मैले जिरा मसला हालेको छु पिसेको, जिरा खोर्सानी पिसेको। अब यसमा म हल्का चिकन मसला एड गरिदिन्छु। चिकन मसला हाल्यो भने के हुन्छ, चिकन मसला पाक्छ अनि टेस्ट फ्लेभर आउँछ। यसमा मैले चिकन मसला एड गरिदिएको छु। अहिले चिकन मसला धेरै हाल्नु हुँदैन, फेरि फ्लेभर धेरै आउँछ। अनि अब यसमा मैले के हाल्छु भन्दाखेरि एउटा बेसार हालिदिन्छु। बेसार राखेर पकाइसकेपछि यसमा बेसार पनि सकियो रहेछ,
भित्र
यो चाहिँ बेसार भएर पुगिहाल्छ यहाँभित्र। यो चाहिँ हाम्रो बेसार भयो। त्यसको टेस्ट अब आउन सुरु गरिसकेको छ। अब यो अब एकदमै पाकिसकेको छ। अब यसमा मैले टमाटर हाल्ने बित्तिकै टमाटर र मासुसँग पाक्नुपर्छ। यो मैले टमाटर एड गरिदिएँ। टमाटर चाहिँ अलिकति कमै छ, मेरो बुढीको हात पनि एकदम कमै छ। अनि अब यसमा चाहिँ धेरै टमाटरलाई पकाउनु हुँदैन, किनभने पछि चाहिँ फेरि लसलस हुन्छ। यसमा मैले फ्राई चिकन हालिदिएँ।
पकाउँदा
अनि अब चाहिँ
त्यो समाउनु न।
अनि ल अब यो चाहिँ एकछिन यसलाई छोपेपछि यो आफै अटोमेटिक पाकेर टेस्ट आउँछ। यसमा नुन मात्रै हाल्नुपर्छ। मैले हाम्रो पकाउने तरिका चाहिँ यही नै हो, हेर्नुहोस् हजुरहरू। सो हेलो गाइस, मेरो नाम प्रशान्त बिके, अनि ऊ चाहिँ मेरो के अरे बुढी। आज चाहिँ हामीहरू दुईजनाले आज दशै पनि छ, दसैँको दिनमा के अरे खानेकुराहरू खाँदैछौँ। अनि हामी घर गएनौँ, हामी काठमाडौँमा छौँ। अनि हामी चाहिँ क्रिस्चियन पनि हो, त्यही भएर दशै चाहिँ हामीलाई खासै लाग्दैन, महत्त्व हुँदैन। अनि त्यही भएर आजको चाहिँ हाम्रो खाना अघि हामीले बनायौँ। यहाँ चाहिँ यो के छ भन्दाखेरि यसमा चाहिँ दाल छ, अचार छ, अनि मासु, अनि एउटा यो चाहिँ एक एक गिलास फ्यान्टा छ, फ्यान्टा चाहिँ अरू पनि छ। यो हामी खाँदैछौँ। अब हामी गरिबको खाना होइन, कस्तो छ यसै आज जस्ट बसिरहेको थियौँ। अनि कस्तो आज बनाउनु त भिडियो सबैले बनाउँछ भने त्यस्तो जस्ट रमाइलोको लागि बनाउँदैछौँ। सो माइन्ड नगरिदिनु होला। र अब हामी खान सुरु गर्नेछौँ, let's go.
त्यहाँ हेर्नु न।
र यो चाहिँ हाम्रो अचार भयो। अचारलाई म यता राख्छु। यो टेबल पनि नभएर सानो छ क्या टेबल, स्पेस नभएर यसलाई अलिकति पछाडि राख्छु। यो दाल हो
च्यालेन्ज गर्ने हो कि कस्तो? कहिले खान्छ भनेर।
नै च्यालेन्ज के हुँदैन हाम्रो, अब भात खाने छ। दाल हालेँ मैले, तैँले पछाडि बस्न काटिछ यस्तो। ल अब हामीले चाहिँ भात खाँदैछौँ। यो चाहिँ ओरिजिनल भात अनि
खान्छु म त।
दाल भयो। मासु चाहिँ फेरि हाम्रो स्पेसल छ, दशै स्पेसल।
एक किलो मासु।
1 किलो मासु हामी दुईजनाले खाइसक्न छौँ। म त फेरि धेरै मासु खान्छु, मासु। फ्यान्टा। पानी चाहिँ हाम्रो यता बोतलमा छ,
मासु।
खानु त अनि पानी खान्थ्यौँ।
दाँतमा
ओइ मैले यसको खाइदिन्छु, म चाहिँ मेरै खान्छु।
अचार
मासु कस्तो छ है?
मिठो छ।
कहिले पकाएको अरे?
तपाईँहरूले दाल कस्तो छ?
मिठो छ,
मैले सक्छु तपाईँलाई चिप्ची खाएर।
सन्चो भएछ त।
म तपाईँभन्दा धेरै खान्छु नि।
यो हाम्रो चाहिँ हामीले चाहिँ त्यो ऱ्याकभित्र चाहिँ क्यामेरा राखेका छौँ, त्यही भएर राम्रोसँग यो फोकसै हुन पाएन कि। खासमा हामीले चाहिँ राख्नुपर्ने चाहिँ यो यता राख्नुपर्ने हो, तर मिस्टेकले भन्दा पनि ठाउँ नभएर पुरा यो फोकसमा हाम्रो कस्तो छ यिनीहरू आएको छैन होला। को हो मेरो दाल? खाऊ नानी खाऊ।
यो नि खाने कि
हाम्रो दशै चाहिँ गरिबहरूको दशै यसरी नै हामीले मनाउँदैछौँ। हो, तपाईँहरूले त धेरै खसीको मासु होइन धेरै छन् होला, धेरै खानुभयो होला। नुन अलिक कम भएर छ नि मासुमा। दाल सकिसकेको छ। अब गाउँले स्टाइलमा म मुसेर खाँदैछु, कसैले नरिसाइदिनु होला यदि कसैले हेर्दै हुनुहुन्छ भने। यो भिडियो चाहिँ हामीले जस्ट फनको लागि बनाएको है, अन्य त नसोधिदिनु होला।
अचार पनि खानु न।
पानी त खानु पऱ्यो यार।
मासु
पहिले मासु खाइ, धेरै भात सात खाइसकेपछि भात खाइसकेपछि लास्ट मासु मिठो हुन्न नि। नुन कम भएछ कि मासुमा?
मिठो छ।
मासु त्यो नुन कम छ नि।
तपाईँलाई म पुरस्कार दिन्छु।
के को
5 रुपियाँ हुन्छ? 5 रुपियाँ क्या?
पर्दैन।
किन? म त सानोमा यस्तै जानु पर्ने थिएँ।
बाहिर चाहिँ पानी परिरहेको छ अनि हामी भित्र चाहिँ मासु भात खाइरहेको छौँ। हामी चाहिँ
पुग्यो। तर धेरै मन पर्दैन यो फ्यान्टा।
पिरो धेरै भएछ, अचार पनि हालेको,
मैले पिरो खाएन।
अचार पनि हाल्नु सबै।
यहाँ मलाई पिरो हुन्न के।
अहिले रुन्छ थाहा पाउँछ, मैले धेरै हालेको त सबै हालेको छु नि त।
अरू हालिदिउँ अचार, अरू हालिदिउँ। च्यालेन्ज गरेर मैले जित्थेँ होला।
त्यसलाई एउटा छोड्नु पाइँदैन थियो नि मासु केही पनि।
नै
सो एकदम स्पाइसी भइरहेको छ। भिडियो 10 मिनटको भइसकेको रहेछ। अब निकालेर खाए पो हुन्छ नि यसो।
हुन्छ भन न, म जितेँ।
बस खानेस्, बस अब मासु खाएर बस।
नै यो खान्छु, हालिदिनु भन्छु। भयो,
धेरै स्पाइसी धेरै भएछ।
धेरै भयो आज। भात नखाएर यो खाएको हुन्थ्यो नि मासु।
के मैले मासु पनि सकेँ,
सक्यो।
एउटा मात्रै त्यसमा
अहिले यही गर्ने खानु न एउटा। खान सकेपछि त के हुन्छ नि।
फाल्ने राख्ने, राख्नु सँग खाने।
मैले एकछिनमा खाइसकेँ।
डगा पनि आइसकेको छ मेरो।
यस्तो नगर्न,
अलिकति खानु पऱ्यो, धेरै पिरो भयो क्या। धेरै खुर्सानी नहाल अब अचारमा।
खानु पऱ्यो नि त। हात पनि चाट्नु न।
सो गाइज, आजको भिडियो कस्तो लाग्यो? म एकदम पिरो भएको छ। अनि मेरो बुढीले केही भन्न चाहन्छ भन्न।
केही भन्न चाहन्न। के भन्ने र?
अहिले हेर्नु भएको छ भने धन्यवाद भन्न, अहिलेसम्म हेर्नु भएको छ भने धन्यवाद भन्न,
अहिलेसम्म हेर्नु भएको भए धन्यवाद।
अलि बेसरी भन्न,
अहिलेसम्म हेरिराखेको भए धन्यवाद तपाईँहरू सबैलाई।
उता हेरेर अनि सब्सक्राइब गरिदिनु होला भन्न। फेरि सब्सक्राइबर भन्नु भन। यसमा चाहिँ खासमा यसले होइन सब्सक्राइबर भन्नु नसकेर यसले यस्तो हो क्या भनेर अझै भन् त खै सब्सक्राइबर भन्नु जान्दैन, यसलाई चाहिँ एउटा पढाउनु पर्छ अब फेरिबाट। सब्सक्राइबर भन्नु जान्दैन अहिले के अरे नर्मल स्पेलिङ पनि जान्दैन, हाउसको स्पेलिङ जान्दैन भन् त हाउसको स्पेलिङ।
HOUSE E होइन र?
मैले सिकाइदिएन अस्ति।
ल तपाईँले एप्पलको भन्नुहोस् ल।
एबेपिआली।
यतिका पकाएर खाना दिएछु, thank you पनि भन्नुहुन्न कि मलाई।
सो गाइज अब हाम्रो भिडियो कति छ, म चाहिँ अब बस्छु। अब चाहिँ भिडियो इन्ड गरौँ। म मेरो बुढीले चाहिँ भाँडा माझ्छे अनि यतातिर भाँडाको हालत, मेरो भाँडा यतातिर भाँडाको हालत देखाउँदैन भने फेरि तपाईँलाई फेरि अहिले गाह्रो होला।
मान्दैन, यहाँले माझ्नुहुन्छ।
सो यही नै हो आजको भिडियो। तपाईँहरूको टाइम वेस्ट भयो जस्तो फिल नगर्नु होला। यही हो हाम्रो। अनि अहिलेलाई चाहिँ बिदा हुन्छौँ। अब हाम्रो अर्को भिडियो आउँछ, कहिलेकाहीँ आयो भने यसलाई हेरिदिनु होला, त्यही भन्न चाहन्छु है। के छ तेरो भन्नुपर्ने?
बाई।
ल।